दर्शकवृन्द नमस्ते। अहिले कान्छी सिरियल भने भाग 265 एपिसोड आइसकेको छ। 265 एपिसोड भने अहिले निकै राम्रो रहेको छ। 265 एपिसोड भने 265 एपिसोडमा भने कान्छीले आफ्ना ती गल्ती गर्ने सासूलाई उनले भेटाइसकेकी छिन्। नराम्रा गतिविधिहरू पनि लगाइरहेका भेटिसकेकी छिन्। अब त्यसपछि उनले केही रकम लिए बापत डबल तिर्नुपर्छ भनेर भनिसकेकी छिन्। अनि त्यो भनिसकेपछि उनले गाउँमा लगेर तिराइसकेकी हुन्छन्। अनि तिराइसकेपछि उनले घरमा लग्छिन् र सासूलाई घरमा लगिसकेपछि सागरले माफ गर्न सक्दिनँ मैले भन्छन्। कान्छीले धेरै फेर रिक्वेस्ट गरेकी हुन्छन् माफ गरिदिनु भनेर, तर माफ गरिदिन उनले मानेका छैनन्। अनि नसकेपछि त्यसपछि कान्छीले भन्छन् कि सासूलाई धेरै पाले मैले माफ गरिदिनु भने, तर उहाँले मान्नु चाहिँ भएन। तपाईँले पहिला पहिला कति गल्तीहरू गर्नुभयो, तर उहाँले माफ गरिदिइरहनु भएको थियो, तर अहिले माफ गरिदिन मान्नुभएको छैन भन्दै उनले भन्छन्। अनि उता चण्डिका भने एकदमै आफ्नो पूर्व श्रीमानसँग भेट हुन्छ। पूर्व श्रीमान भने उनलाई देखेर भाग्छन्। भागिसकेपछि उनी पछि पछि जाने क्रममा भने उनलाई हिलोले छ्याप्छ गाडीले। अनि त्यसपछि उनी त्यो रुँदै फोन गर्छिन् कि तैँले अर्को उनले जो उनको घरबार बिगारेको थियो केटालाई फोन गरेर भन्छन् कि मेरो श्रीमान अहिले कार चढेर हिँड्ने भइसक्नु भयो, तपाईँले गर्दा हो, अब तपाईँ पनि छिट्टै सहर आउनुपर्छ भन्दै उनले भन्छन्। अनि मेरो श्रीमती यहीँ छ, तिमीले फोन नगर भन्दै उनले भन्छन्। अनि उसले अब के गर्ने त, फोन गर्नु पर्यो भन्दै भन्छन्। भनिसकेपछि अब के साँच्चीकै भूमिकाले थाहा पाउँछिन् त? भूमिकाले उता लुकी लुकी उनले सुनेर नसुने जस्तो गरिरहेकी हुन्छन्। अनि एक्कासी आएर हिलोमा पझार्छिन्। पझारिसकेपछि उनी एकदमै मोबाइल पनि मेरो भिजिसक्यो भन्दै उनले भन्छन्। त्यसपछि मात्र भूमिकाले छोडिदिन्छन्। उता कान्छोले पनि अब म चाहिँ विदेश जानु पर्यो भन्दै आफ्नो गर्लफ्रेन्डलाई सोफियालाई फोन गरेर भन्छन्। अनि सोफियाले भन्छन् किन जाने हो र, बिहे गरेपछि मात्र गए हुन्न र भन्छन्। अनि उनले बिहे नगर्दै जाने भन्छन्। अब के साँच्चीकै बिहे गर्छन् या गर्दैनन् कमेन्ट बक्समा लेखिदिनु होला र साथै सब्सक्राइब पनि गरिदिन नभुलिदिनु होला।